बुद्धको नामबाट चिनिन्छ। र त्यहाँ एउटा अर्को तिलौराकोटको नजिकै जगदीशपुर ताल, त्यहाँ जगदीशपुरमा एउटा ताल छ जुन बाणगङ्गा नदीबाट सिँचाइ गरेर नहरबाट त्यहाँ पानी जम्मा गरेर कुलेखानी पछिको दोस्रो ठुलो ताल बनाइएको छ। त्यहाँ साइप्रसबाट थुप्रै चराहरू आउँछन्, धेरै रमणीय ठाउँ छ कपिलवस्तु। र कपिलवस्तुमा पूर्वमा रूपन्देहीसँग जोडिएको छ भने पश्चिममा दाङसँग, उत्तरमा अर्घाखाँचीसँग जोडिएको छ भने दक्षिणमा भारतसँग जोडिएको छ। र त्यहाँ थारू, यादव अनि नेपालीहरू, नेपाली देश बाहिरबाट बसाइसरेर आउनुभएको नेपालीहरूको बासिन्दा छ। त्यहाँको खास मुख्य व्यवसाय भनेको खेती किसानी हो र तराई भागमा कपिलवस्तु सबै तराई भागमा पर्छ। र कपिलवस्तु धेरै नै धेरै रमाइलो ठाउँ छ। तपाईँहरू एकचोटि आएर कपिलवस्तुलाई हेर्नुहुनेछ भन्ने मलाई एकदम आशा लागेको छ। कपिलवस्तु धेरै रमाइलो छ र कपिलवस्तुमा धेरै शान्तिका गीतहरू, शान्तिको देव विश्वलाई चिनाउने धेरै राम्रो राम्रा ठाउँहरू छ। अब कपिलवस्तुमा लुम्बिनी प्रख्यात भए पनि कपिलवस्तु अलिकति ओझेलमा परेको छ। गौतम बुद्ध जन्मेको लुम्बिनीमा भए पनि हुर्केको त कपिलवस्तुमै हो, तर पनि कपिलवस्तु धेरै ओझेलमा छ। त्यही भएर म के भन्न चाहन्छु भने एकचोटि आएर त हेर्नु हाम्रो कपिलवस्तुलाई, शान्तिको गीत गाएर त हेर्नु हाम्रो कपिलवस्तुलाई, गौतम बुद्ध हुर्के बढेको त्यो प्यारो ठाउँलाई एकपल्ट धाएर त हेर्नु हाम्रो कपिलवस्तुलाई। मन वचन र कर्मले सेवा गर्छन् यहाँ सधैँ, आजै मित लाएर हेर्नु हाम्रो कपिलवस्तुलाई। जहाँ टेक्दा शान्तिको बेग्लै आभास हुन्छ मनमा, आफै थाहा पाएर त हेर्नु हाम्रो कपिलवस्तुलाई। विश्व सामु फैलाउनु छ शान्तिको यो नारा, आफैले आफ्नै मनले खाएर त हेर्नु हाम्रो कपिलवस्तुलाई, आफ्नै मनले खाएर त हेर्नु हाम्रो कपिलवस्तुलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो माला खनाल, कपिलवस्तु, हाल इजरायल। उहाँले पनि ऐतिहासिक जिल्ला एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित लुम्बिनी, जसलाई दोस्रो राजधानी पनि भनिन्छ, त्यसको बारेमा उहाँले आफ्नो जिल्लाको परिचयसहित आफ्नो जानकारीमा भएको कुराहरू सिकाउनु भयो, साथीहरूको बिचमा राख्नुभयो र जानकारी गराउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। म यसै गरी यहाँ मैले पहिलेदेखि नाम देखिरहेको थिएँ सविताजी, सविता अधिकारी। हेलो सविता अधिकारीजी।
हजुर नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ। अब तपाईँले आफ्नो जिल्लाको बारेमा विस्तृत रूपमा जानकारी गराउन सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद सञ्चालकजी र सञ्चालिकाजी। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा सन्ध्याकालीन नमस्कार। म सविता अधिकारी लमजुङ, हाल इजरायलबाट, र मैले मेरो आफ्नो जिल्लाको परिचय चाहिँ यसरी दिन गइरहेको छु। गण्डकी अञ्चल अन्तर्गत पर्ने हाम्रो लमजुङ जिल्ला र लमजुङ जिल्लामा मेरो गाउँ चाहिँ मेरो माइती घर भारते गाविस वडा नम्बर 1 देउराली पर्दछ र लमजुङ मेरो जन्मभूमिसँगै कर्मभूमि पनि मेरो लमजुङ नै हो र आफन्तको सेरोफेरो र चारैतिरबाट विभिन्न जिल्लाले छेउको र डाँडा र हरियाली भएको मेरो प्यारो लमजुङको परिचय र लमजुङमा हराभरा भएको र जिल्ला हो, जहाँ लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर हो। प्रत्येक गाउँले माझमा परेको सदरमुकाम रमाइलो पनि छ र शोभना। सदरमुकामबाट र डाँडामा गाउँ सरदरबार छ, कालिकाको मन्दिर अवस्थित छ। यहाँ चैत दशैंमा विशाल मेला लाग्दछ र प्रकृतिको सुन्दरताको खानी लमजुङ हरेक गाविसमा सडक सुविधा, पानी र विद्यालय, स्वास्थ्य चौकी छन् र डुरा डाँडा यो यहाँ डुराहरूको बस्ती र पुरानो संस्कृति पाठशाला पनि छ। विभिन्न जातीय बसोबास छ। लमजुङमा मध्ये मर्स्याङ्दी जलविद्युत आयोजना यहीँबाट उत्पादन गरिएको छ। लमजुङमा क्याम्पस र हरेक 10+2 र गाउँ विकासमा र विद्यालयको आधारमा 10+2हरू पनि राखिएको छ। भारतीय गाविस र रमाइलो गाविसहरू र वरपरका गाविसहरू देख्न सकिन्छ। हरेक सुविधा पनि छ र पाउन सकिन्छ। उदयपुर यहाँ कालिकाको मन्दिर छ, जहाँ जहाँ कालिकाको मन्दिर अवस्थित छ। करकोटार जुन शिवरात्रिको विशेष मेला लाग्दछ र शिवरात्रिमा यहाँ 3 दिन मेला लाग्दछ र यहाँ वरपर डाँडाको बिचमा र समथर परेको भूभागमा छ। मादी र मिडिम खोलाको बिचमा रहेको अति सुन्दर शिवजीको मन्दिर र जुन ईशानेश्वर महादेवले चिनिन्छ, यो लमजुङ कर्कोटारमा पर्दछ। लमजुङ जिल्लाका वरपरका जिल्लाहरूमा कास्की, तनहुँ, गोर्खा र मनाङ पर्दछन्। यो एउटा बजारीय हिसाबले र जहाँ एउटा सुन्दर बजार छ, जहाँ सुन्दर बजारमा केएसपी क्याम्पस पनि छ र रमाइलो बजार हो र भुटोडार यहाँ बक्सी नमुना क्याम्पस छ। हाम्रा आफ्नै जिल्लाको मध्य भागमा पर्दछ। तारबुघाट यो जिल्लामा सम्म भूभागमा परेको छ र अचकल बोर्ड गाविस पनि रमाइलो गाविस हो। यहाँ देवीको ठुलो मन्दिर छ। हारको देउराली र रमाइला गाउँ र ढुङ्गा र टिनले छाइएका यहाँका गाउँ बस्तीहरू र हरेक विभिन्न जातिहरूको बसोबास छ। र देशमा देउराली माईको मन्दिर ठुलो मन्दिर छ। त्यहाँ धेरै भक्तजनहरू पनि जाने क्रम हुन्छ। र बिरधारी भन्ने यो सानो बजार हो जुन अहिले मर्स्याङ्दी नदी र भुटोडारमा पुल राखिएको छ जुन सम्पन्न भएको छैन। राइनसकोट यहाँ राजाहरूले राज्य गरेको र राजाहरूको पालामा भएका कलात्मक शिलाहरू दरबार अवस्थित छ। लमजुङ हिमाल देख्न पाइन्छ र प्रकृतिको हराभरा र सहारा रहेको र शिक्षा दीक्षाको पहुँच र अधिकांश परिवारमा पुगेको छ। पर्यटक स्थलको रूपमा भले गाउँलाई मानिन्छ र धार्मिक स्थलको रूपमा दुधपोखरी र पूर्वी लमजुङमा पर्दछ। नेपाली लोकभाकामा चर्चित गायिका बिमा कुमारी दुरा हुन् भने गायकमा राजु परिवार पनि हुनुहुन्छ। लमजुङमा ठाडो भाकामा प्रसिद्ध छ जुन बेडी खर्के साइला भन्ने उहाँले गाउनुहुन्छ। कर्कोटार फाँटको माझमा सुत्केरीले 7 दिनको सुत्केरीले गाडेको एउटा ठुलो ढुङ्गा शिलालेख छ जसमा महिलाहरूको मौलिकपन झल्किने कुराहरू लेखिएको छ। विभिन्न जातिहरूको बसोबास गरिएको लमजुङ जिल्ला र धेरै रमाइलो र सुन्दर पनि छ। र यहाँको पर्यटक स्थल मेन भनेको भले गाउँ र भले गाउँलाई मानिन्छ र अर्को चाहिँ शिवरात्रिमा विशेष मेला लमजुङ कर्कोटारमा लाग्छ र मेरो घर पनि लमजुङ कर्कोटार हो। सबै साथीहरूलाई welcome छ। धन्यवाद। शुभरात्रि।
धन्यवाद सविता अधिकारीजी। लमजुङ जिल्ला घर भएर लमजुङको हामीले सबैलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सविता अधिकारीजीलाई फेरि पनि र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तर धन्यवाद त सबैभन्दा पहिला नमस्ते नेपाललाई नै दिनुपर्छ र त्यसै गरी रेडियो प्रयासलाई पनि भोलि हाम्रो आवाज रेडियो प्रयासले सारा संसारभरि अनलाइन रेडियो सुन्न सक्नुहुने मित्रहरूलाई सुन्न पाउनुहुनेछ, किनकि हाम्रो आजको कार्यक्रम कसको घर कहाँ रहेको छ र को कहाँबाट पाल्नु भएको छ भन्ने प्रत्यक्ष रेडियोमा सुन्न पाउने कार्यक्रम यो नमस्ते नेपाल साझा चौतारीको कार्यक्रममा सम्पूर्ण साथीहरूले आफ्नो जिल्लाको परिचय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिँदै मैले फेरि अर्को साथीलाई निम्ताउन गइरहेको छु। मैले अघि नै धेरै पहिलादेखि नाम देखेको थिएँ रुद्र अर्यालको, तर रुद्रजीलाई यहाँ मैले फेरि अर्को नाममा देखेको छैन र एकचोटि उहाँलाई बोलाइहेर्छु। अरू साथीहरू तयारीमा रहनुहोला। धन्यवाद। रुद्रजी नमस्ते। हेलो रुद्रजी। रुद्र अर्याल। रुद्रजीले आवाज दिनु भएन र म त्यसै गरी अर्को हेलो रुद्र अर्यालजी फेरि पनि बोल्नु भएन र मैले यहाँ अर्को साथीको नाम देखिरहेको छु, उहाँ हुनुहुन्छ कोपिला निरौलाजी। कोपिलाजी नमस्ते।
हजुर नमस्कार।
स्वागत छ कोपिलाजी हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुर पनि आफ्नो परिचय दिएर रेडियो प्रयासमा अबको आवाज हजुरको धन्यवाद।
धन्यवाद सञ्चालक दय रामशरण दाजु अनि त्यहाँबाट सङ्गीता सिस्टरलाई र हाम्रो नमस्ते नेपाल सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको यो साँझमा हामीले पनि केही कुरा मौका पाएका छौँ सिक्न, सिकाउन, आफ्नो परिचय दिन र अरू साथीहरूको परिचय सुन्नको लागि। यसमा आज म पनि सहभागिता भएको छु। धेरै धेरै खुसी लागेको छ। मेरो नाम कोपिला निरौला, हाल म इजरायलमा कार्यरत छु भने मेरो घर नेपाल सुनसरी इटहरीमा पर्छ। सुनसरी जिल्ला अवस्थित इटहरी नगरपालिकाभित्र मेरो घर पर्छ, जुन पूर्वाञ्चलमा अवस्थित छ। र सुनसरी जिल्लाको सदरमुकाम इनरुवा पर्छ। यसमा सुनसरी जिल्लामा 54वटा गाविस छन्, जसमा 3वटा नगरपालिका छन्। नगरपालिकामा धरान एउटा नगरपालिका भयो, अर्को इटहरी नगरपालिका भयो र अर्को एउटा इनरुवा नगरपालिका, जम्मा 3टा नगरपालिका छन् सुनसरी जिल्लामा भन्ने 54वटा गाविसले घेरेको छ सुनसरी जिल्ला। सुनसरी जिल्लामा चाहिँ सबभन्दा प्रख्यात मैले जाने अनुसार बुझे अनुसार सुनसरी जिल्लालाई पूर्व पश्चिम राजमार्गले हाम्रो यो महेन्द्र राजमार्गले छोएको छ भने पूर्वको सीमा रहेको छ झापा सुनसरी जिल्लाको, उत्तरको सीमा रहेको छ हाम्रो यो दक्षिणको सीमा रहेको छ मोरङ, उत्तरको सीमा रहेको छ धनकुटा भने पश्चिमको सीमा रहेको छ हाम्रो यो उदयपुर जिल्ला। उदयपुर जिल्लाले छोएको छ। उदयपुर जिल्ला र हाम्रो सुनसरीको बिचमा पर्छ एउटा हाम्रो ठुलो सबैभन्दा प्रख्यात, त्यहाँको सबैले चिन्ने भनौँ, विश्वभरिमै चिन्ने, नेपालभरिमा सबैभन्दा ठुलो अहिले बनिरहेको सप्तकोशी। सप्तकोशीले जुन चिनाउँछ हाम्रो उदयपुर र सुनसरी जिल्लाको सीमालाई, कोशीदेखि पारी उदयपुर जिल्ला पर्छ भने कोशीदेखि वारी सुनसरी भेट्छ र यसको उत्तरमा हाम्रो यो धनकुटा जिल्लाले छोएको छ भने दक्षिणमा हाम्रो मोरङले छोएको छ। मोरङ हुँदै हामी इन्डियातिर पस्न, जोगमुनीको बाटो पस्न हामी सक्छौँ, त्यता सजिलो छ हाम्रो लागि। र हाम्रो यो सुनसरी जिल्लामा शिक्षाको कुरामा लिने हो भनेदेखि पूर्वाञ्चल विश्वविद्यालय कलेजदेखि लिएर इन्जिनियरिङ कलेज, हात्तीसार क्याम्पस र प्र्याक्टिकल इन्जिनियरिङ कलेज सबै सम्पूर्ण सबै थोकको सुविधा भएको छ अहिले हाल मैले थाहा पाए अनुसार। र मेडिकल सेन्टरमा पनि BP Koirala hospital, Dharan memorial हस्पिटललाई एकदम ठुलो अहिले पूर्वाञ्चलमा सबैभन्दा सबैतिर प्रख्यात भएको हस्पिटल BP hospital छ भने यता विराटनगर साइडतिर हाम्रो कोशी अञ्चल कोशी हस्पिटलले ठुलो हस्पिटलले चिनिएको छ। त्यहाँनिर हामीलाई उपचार गर्नको लागि धेरै सुविधा छ। र यस्तै यस्तै अब धार्मिक स्थलमा भन्नुपर्दाखेरि हाम्रो सामाजिक धारणा अनुसार हाम्रो सामाजिक रीतिरिवाज परम्परा हाम्रो बाआमाहरूले अब सायद हामीले पनि पछि आइपर्दाखेरि गर्नुपर्ने कुराहरूमा सबैभन्दा श्राद्ध गर्नको उपयुक्त स्थल विष्णु पादुका धरान, यो चाहिँ धरानदेखि अलिकति मासतिरपट्टि डाँडामा पर्छ। धेरै प्रख्यात विष्णु पादुका श्राद्ध गर्नको लागि हाम्रो बुबा आमाहरूलाई धेरै सजिलो, त्यहाँनिर श्राद्ध गर्नको लागि हरेक हाम्रो सबै जिल्लाबाट प्राय गरेर थाहा पाउनुहुने महानुभावहरू सबै आउनुहुन्छ। र अर्को एउटा विजयपुरको बुढा सुब्बा भन्ने पनि छ, त्यो धरान अवस्थित नै छ। यो पनि जहाँनिर चाहिँ त्यहाँनिर चाहिँ एउटा बाँसको झाङ छ, त्यो चाहिँ बाँसको झाङले प्रख्यात छ। जुन बाँस, त्यो बाँस यस्तो बाँस छ जुन बाँस उम्रिँदैखेरि त्यसको टुप्पो नै छैन, जति पनि बाँसहरू पलाउँछ त्यो टुप्पो नै बिना पलाउँछ। यो चाहिँ त्यो बाँसले गर्दाखेरि एकदमै प्रख्यात छ। भनेपछि हाम्रो यो साउन महिनामा साउनको व्रत लिँदाखेरि हाम्रो श्रद्धालु भक्तजनहरू चाहिँ त्यही विष्णु पादुकामा गएर जल लिएर, कोशीको जल लिएर विष्णु पादुकामा गएर धरान पिण्डेश्वरमा गएर चढाएर फर्किने हाम्रो एउटा धर्मस्थल छ। यो धेरै ठुलो धर्मस्थल हो विष्णु पादुका। र अर्को एउटा हाम्रो सुनसरी जिल्लाको चतरा भन्ने ठाउँमा एउटा ठुलो धार्मिक स्थल छ, जुन धार्मिक स्थललाई जगत गुरु बाल सन्तको नामाकरण गरेर प्राचीन हरिद्वार घोषणा भएको छ। यो सबैभन्दा ठुलो तीर्थस्थल हो। यो जुन हाम्रो इन्डियामा भएको हरिद्वार छ, त्यो हरिद्वारको दोस्रो हरिद्वारलाई नामाकरण गरेको छ अहिले। मैले जहाँसम्म बुझेअनुसार, सुनेअनुसार र देखेअनुसार त्यहाँनिर चाहिँ अब इन्डियाबाट पनि धेरै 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 जिल्लाहरूबाट पनि मान्छेहरू अब भक्तालु श्रद्धाजनहरू, भक्तालु जनहरू त्यहाँनिर चाहिँ त्यो प्राचीन हरिद्वारमा चाहिँ दर्शन गर्न, नुहाउन, चतरा धाम भनेर जाने गर्नुहुन्छ। र हाम्रो एउटा माघे सङ्क्रान्ति, माघ 1 गते सङ्क्रान्तिमा एउटा बराह मन्दिर, बराह क्षेत्र गाविसले चिनिने चतरादेखि मासतिरपट्टि पहाड बिचमा छ बराह क्षेत्र। यो बराह क्षेत्र एकदम प्रख्यात धार्मिक स्थल हो। यहाँ माघ 1 गते माघे सङ्क्रान्तिको दिन एकदमै ठुलो मेला लाग्छ। त्यो एउटा धार्मिक स्थलले हाम्रो चिनिन्छ। र अर्को एउटा छ हाम्रो रामधुनी भन्ने ठाउँ छ। रामधुनी यो जुन हाम्रो प्रकाशपुर गाविसको अलिकति पूर्वपट्टि र झुम्का गाविसबाट अलिकति भित्रपट्टि पर्छ। जङ्गल बिच जङ्गलको जङ्गल जङ्गल छ, बिचमा पर्छ। यो चाहिँ पहिला सत्ययुगमा श्रीराम रामचन्द्रले वनवास जाँदाखेरि त्यो ठाउँमा पुगेर उहाँले चाहिँ 14 दिन बिताएको र त्यहाँ चाहिँ उहाँको श्रीराम रामचन्द्रको, भगवान् श्रीराम रामचन्द्रको पाउ खराउ, उहाँको त्यो खराउ पनि त्यहाँ छोड्नु भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ रामधुनी भनेर एकदम प्रख्यात छ। त्यहाँ चैतको रामनवमीको दिन धेरै ठुलो मेला लाग्छ। त्यहाँ धेरैतिरबाट मान्छेहरू, भक्तालु श्रद्धा भक्तिजनहरू आउनुहुन्छ। र अरू भन्नुपर्दाखेरि अब कल कारखाना उद्योग धन्दाहरूमा सुनसरीको सबैभन्दा ठुलो उद्योग कारखानाहरू भएको ठाउँ एउटा खनार भन्ने ठाउँ छ। खनार गाविसमा धेरै ठुला ठुला त्यहाँनिर कारखानाहरू छन्। त्यहाँनिर रिलायन्स कम्पनीदेखि लिएर जुट मिलदेखि लिएर सबै कम्पनीहरू धेरै ठुला ठुला, त्यहाँ एउटा कम्पनीमा करिब 4000 5000 मानिसहरूले काम गर्न सकेका छन् अहिले त्यो खनार भन्ने ठाउँमा। र यस्तै यस्तै मैले जाने अनुसार, बुझे अनुसार र एउटा प्रकाशपुर भन्ने गाविसमा सिमसार छ, जहाँ चरै चराको मात्रै वासस्थान छ, हेर्नको लागि धेरै रमणीय छ त्यहाँ पनि, र ताल तलैयाहरू धेरै छन्। यस्तै हो। अब आजको यो मेरो सुनसरी जिल्लाको चाहिँ अलिकति व्याख्या र परिचय गर्नुपर्दाखेरि म बसेको ठाउँ, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ र अब मेरो सायद मृत्यु स्थान पनि त्यही नै हुने होला जस्तो लाग्छ र त्यही ठाउँलाई माया गर्छु म, त्यही ठाउँमा मायालु नै लाग्छ मलाई र धेरै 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 खुसी पनि लाग्छ र रमाइलो भइरहेको छ र अहिले डेभलपमा पनि डेभलप हुँदै नै गइरहेको छ। यसै कारणले गर्दाखेरि मलाई चाहिँ अब आफ्नै ठाउँ, आफ्नै गाउँ सबै रमाइलो नै लाग्छ होइन। मैले जाने अनुसार, बुझे अनुसार मलाई थाहा भएका कुराहरू अहिलेको लागि म यति नै प्रस्तुत गर्न सकेँ र गरेँ। यसमा अब हजुरहरूले अन्यथा नसोचिदिनु होला र जस्तो सके, जे जाने, जस्तो बुझेको थिएँ त्यस्तै नै भने। हवस् त, धन्यवाद, शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
धन्यवाद, धेरै धेरै धन्यवाद कोपिलाजी हजुरलाई र सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र समयले डाँडो काटिसक्यो र आफ्ना भनाइहरू भने आफैसँग रहिएको छ। त्यसै गरी मैले एकदम धेरै सुरुदेखि नाम देखिरहेको थिएँ दीपक शर्माजीको। त्यसै दीपक शर्माजी पछि ज्योति रिजालजी तयारीमा रहनुहोला। समयले निदो काटिसक्यो र हाम्रो धेरै साथीहरू बाँकी हुनुहुन्छ। म धेरै टाइम नलिकन म छिटै बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ दीपक शर्माजी। नमस्ते दीपकजी।
हजुर नमस्कार सङ्गीताजी।
स्वागत छ दीपकजी हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुर पनि आफ्नो ठाउँ आफ्नो गाउँको परिचय दिनुहोला अबको आवाज रेडियो प्रयासमा। धन्यवाद।
हजुर नमस्कार सङ्गीताजी। अनि यस आज नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूमा म दीपक शर्मा बजगाईको नमस्कार अनि अभिवादन। म अहिले बोलिरहेको छु युएईको दुबईबाट र आजको विषयमा राख्नु पर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ भए पनि हामी सबै एक नेपाली र अहिले विश्वका विभिन्न भूभागमा छरिएर रहेका छौँ र यस हाम्रो आजको यस कार्यक्रम मार्फत फेरि पनि एकजुट भएका छौँ आफ्नो गाउँ आफ्नो ठाउँको बारेमा जति सकेको जानकारी दिनको लागि। र हामी नेपालमा नै रहे पनि हामी सबै एरिया पुगेका छैनौँ र सबै क्षेत्रको बारेमा केही सुने तापनि त्यहाँका विशेषताहरू चाहिँ हामीलाई थाहा थिएन भन्ने साथीहरूबाट आज धेरै थाहा पाउने मौका पाइयो। यसको लागि धेरै खुसी लागेको छ। र म आफ्नो जिल्लाको बारेमा भन्नुपर्दा मेरो जन्म चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा भएको हो र काभ्रेपलाञ्चोक जिल्लाको तालढुङ्गा गाविसमा भएको थियो मेरो जन्म भने अहिले म बारा जिल्लामा रहेको छु, नारायणी अञ्चलको बारा जिल्लामा। र म बारा जिल्लाको बारेमा नै केही आफूलाई भएको जानकारी दिन गइरहेको छु। यो चाहिँ मध्यमाञ्चल विकास क्षेत्रको नारायणी अञ्चलमा पर्छ र यससँग चारवटा जिल्लाहरू सिमाना जोडिएका छन्। त्यसमध्ये पूर्वमा रौतहट, त्यस्तै गरी पश्चिममा पर्सा अनि उत्तरमा मकवानपुर र दक्षिणमा चाहिँ भारत रहेको छ। भारतको बिहार राज्य पर्दछ। यो सिमानामा, भारतको सिमानामा रहेको जिल्ला हो बारा जिल्ला। र बारा जिल्लाको सदरमुकाम कलैया हो र कलैया नजिकै यहाँको एउटा धार्मिक स्थल रहेको छ गढीमाई मन्दिर भनेर, जहाँ वर्षको एकचोटि मेला लाग्छ, तर कतिखेर त्यो चाहिँ मलाई नै याद भएन। भर्खरै म त्यहाँ गएको केही साल हुँदैछ। र यो चाहिँ एक सानो जिल्ला हो, तराई क्षेत्रमा पर्दछ र यसको क्षेत्रफल मैले आज भेटाएको थिएँ 1990 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ यो। र यस जिल्लामा धेरै भूभाग चाहिँ जङ्गलले ढाकेको छ। नेपालको चारकोसे झाडी भन्ने गरिन्छ, यो पनि यही जिल्ला अन्तर्गत पर्दछ। र चारकोसे झाडीमा मकवानपुर, चितवन, पर्सा, बारा, रौतहटी सबै जिल्लाहरू समेटिन्छन् र त्यस अन्तर्गत बारा पनि पर्दछ। र बारा चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्गले छोएको छ, जस्तो कि पूर्व जाने गाडीहरू जुन हाम्रो महेन्द्र राजमार्ग छ यो पनि बारा हुँदै गएको छ। त्यसकारण यातायातको सुविधा प्रायः जसो सबै ठाउँहरूमा छ, किनकि यो एक त समथर हो र त्यस कारणले पनि सबै ठाउँहरूमा, बारा जिल्लाका सबै ठाउँहरूमा यातायातको सुविधा रहेको छ। भने सिमरामा हाम्रो एयरपोर्ट पनि छ, लोकल एयरपोर्ट, जुन बारा जिल्लामा नै पर्दछ। त्यसै गरी बारा जिल्लामा जम्मा 98वटा गाविसहरू छन् भने दुईवटा नगरपालिका छन्, कलैया नगरपालिका र जितपुर। सिमरा र निजगढलाई पनि प्रस्तावित नगरपालिका रूपमा राखिएको छ, तर अहिलेसम्म भइसकेको छैन मैले जानकारी पाएअनुसार। भने अर्को एक यस हिसाबले पनि बारा जिल्ला अहिले महत्त्वपूर्ण मतलब चर्चामा छ कि काठमाडौँबाट निजगढसम्म बन्ने फास्ट ट्र्याक जुन चाहिँ 76 किलोमिटर मात्र हुनेछ, त्यसको आधा आधी काम पुरा भइसकेको छ र त्यो पुरा भएपछि बारा जिल्ला लगायत तराईका सम्पूर्ण जिल्लाहरू अनि पूर्वी एरिया लगायत यो नारायणघाटबाट पश्चिम नेपालगञ्ज, बाँके लगायतका गाडीहरू पनि फास्ट ट्र्याकबाट चाहिँ डाइरेक्ट काठमाडौँ जाने सम्भावना भएको कारणले गर्दाखेरि पनि बारा जिल्ला मात्र नभएर पूर्वी नेपालका सम्पूर्ण जिल्लाहरूलाई यस फास्ट ट्र्याकले धेरै सुविधा दिनेछ। यस कारणले पनि बारा जिल्लाको भविष्य राम्रो रहेको छ भनेर भन्न सकिन्छ। र अर्को चाहिँ मैले के बारामा औद्योगिक क्षेत्रहरू पनि धेरै रहेका छन्। बाराको जितपुर, परवानीपुर, सिमरामा धेरै उद्योग धन्दाहरू छन्, जस्तो कि चर्चित उद्योग स्टिल के हुलास स्टिल, अनि त्यसै गरी सूर्य नेपाल चुरोट कारखाना पनि बारा जिल्लामा नै रहेको छ र यसलाई औद्योगिक क्षेत्र अन्तर्गत पनि पर्दछ बारा जिल्लामा र देशका विभिन्न ठाउँबाट आएर त्यहाँ काम गर्ने अवसर पाएका छन् र धेरैले रोजगारी पनि पाएका छन् यस जिल्लाका फ्याक्ट्रीहरू, उद्योग कारखाना मार्फत। र अर्को ऐतिहासिक रूपमा हेर्नु पर्दाखेरि जङ्गबहादुर राणा जुन चाहिँ राणाकालका एक प्रधानमन्त्री थिए, उन शिकार खेल्न आउने क्रममा बारा जिल्लाको सिमरनगढ भन्ने ठाउँमा चाहिँ उहाँको षड्यन्त्रपूर्वक हत्या भएको थियो। यस हिसाबले पनि ऐतिहासिक घटनासँग पनि जोडिएको छ बारा जिल्ला। र मैले जानकारी पाएसम्म यति नै जानकारी पाएको छु र अन्य जानकारीहरू पनि केही छन्, तर पनि समयको अभावको कारण म मुख्य कुराहरू यिनै हुन् र म बारामा अहिले रहन पाउँदा गौरवान्वित छु भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद दीपकजी। उहाँ दीपक शर्मा नारायणगञ्ज दुबईबाट। उहाँले आफ्नो बारा जिल्ला लगायत आफ्नो जन्म घर केही जानकारी गराउनु भयो। मलाई धेरै धेरै धन्यवाद। यस्तै गरी यहाँ साथीहरू धेरै हुनुहुन्छ, नामहरू आइरहेको छ। र त हामी अघि नै भनिसक्यौँ, जहाँ जे भए तापनि जिल्ला एउटा भूगोलको हिसाबले जुन जुन ठाउँमा रहे तापनि हामी नेपाली हौँ। एउटा नेपाली माया ममता आफ्नो ठाउँमा छँदैछ। हामीले एक आपसमा एउटा भौगोलिक रूपमा चिन्जान गर्ने एउटा माध्यम यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीले आजको विषयवस्तु राखेको छ, जिल्ला परिचय। त्यसै गरी अब म फेरि अर्को मित्रलाई बोलाउन जाँदैछु। उहाँ हुनुहुन्छ सोभिता बिमली। हेलो सोभिताजी,
हजुर नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ। अब तपाईँले आफ्नो जिल्लाको बारेमा जानकारी गराउन सक्नुहुनेछ। नमस्ते नेपाल मार्फत रेडियो प्रयासमा धन्यवाद।
हस्, हजुरलाई पनि नमस्कार र नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीमा पाल्नुभएका सम्पूर्ण मित्रजनहरूलाई नमस्कार। र म समयको अभावले गर्दा म धेरै कुरा बोल्न सक्दिनँ, किनकि मेरा साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो परिचय दिनका लागि अगाडि तयारीमा बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि म मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला हो। ताप्लेजुङ जिल्ला फुलबारी गाविस वार्ड नम्बर 3 झुक्लेडाँडा हो। र सबैभन्दा हामी नेपालीको शिर भनेकै सगरमाथा हो। सगरमाथा 8848 किलोमिटर छ। र त्यस नेपालको सबैभन्दा राम्रो र त्यस्तै भएको क्षेत्र चाहिँ हाम्रो ताप्लेजुङ जिल्ला पर्छ, सबैलाई नै थाहा छ होला। यसमा पाथिभरा फेदी भयो, सगरमाथा भयो, त्यहाँबाट हाम्रो ताप्लेजुङ बजार, त्यसबाट आएपछि काभ्रेटिस भनेको हाम्रो ताप्लेजुङ जिल्लाको सबैभन्दा राम्रो आर्यघाट काभ्रे जिल्ला मान्छ। हाम्रो पशुपति जस्तै ताप्लेजुङ जिल्ला एकदमै रमाइलो, एकदमै यति रमाइलो छ। यता भयो फुलबारी भयो, एकदमै रमाइलो छ। त्यहाँको मेलामा धेरै समस्या छ, त्यो चाहिँ अब सबैलाई थाहा भएको हो। क्याम्पसहरूको त्यति साह्रो छैन र कुनै पनि फ्याक्ट्री यस्तो कल कारखानाहरूको छैन। त्यसो तेह्रथुम ताप्लेजुङ जिल्ला एकदमै राम्रो लाग्छ मेरो विचारमा। हवस् त, हजुरलाई त्यो भन्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँ सोभिता बिमली, उहाँले आफ्नो जिल्लाको बारेमा जानकारी गराउनु भयो। उहाँ हुनुहुन्थ्यो ताप्लेजुङ, आफ्नो जिल्ला कर्मभूमि जन्मभूमि, उहाँको आफ्नो बारेमा जानकारी गराउनु भयो। उहाँलाई धन्यवाद। म फेरि यसै गरी अर्को मित्र बोलाउँदैछु, हुनुहुन्छ ज्योति रियाल। हेलो ज्योतिजी। हेलो ज्योतिजी, हजुर हजुरलाई स्वागत छ। अब तपाईँ सिधै आफ्नो जिल्लाको बारेमा जानकारी गराउन सक्नुहुनेछ। हवस् त, धन्यवाद।
धन्यवाद। नमस्कार सम्पूर्ण उपस्थित हुनुभएका साथीहरूमा मेरो नमस्कार र रेडियो प्रयास सुन्ने साथीहरूलाई नमस्कार भन्न चाहन्छु म। मेरो जन्मथलो भनेको झापा जिल्ला हो। झापा जिल्ला हो र कर्मथलो पनि झापै जिल्ला रहेको छ। पूर्वमा रहेको छ भारत भने उत्तरमा इलाम जिल्लाले छोएको छ, पश्चिममा मोरङ जिल्लाले र दक्षिणमा पनि भारतले छोएको छ यो जिल्ला। खासमा भन्नुपर्दा यहाँनिर झापा जिल्ला भनेको एक त नेपालको सबैभन्दा होचो ठाउँ भनेर जुन रहेको छ झापै जिल्लामा रहेको छ र त्यसको वर्ग किलोमिटर भने त्यो ठाउँको नाम हो केचना र केचना यसको वर्ग किलो भनेको यो समुद्री सतहदेखि 58 मिटर उचाइमा रहेको छ भने यसको क्षेत्रफल 4 बिघा जमिन यहाँनिर भएको छ। अन्त्यमा होचो भएको कारणले वर्षामा पनि पानी जमेर दलदल परिणत हुने भएको हिउँदमा मात्र आधार स्तम्भ घुम्न सकिन्छ। यो ठाउँ नेपालको भारत सीमामा करिब 500 मिटर दूरीमा पर्दछ र पर्यटकीय ठाउँ भनेर यहाँ धेरै नै धार्मिक स्थलमा लिएको छ र त्यो भनेको पूर्वको पशुपति भनेर अर्जुनधारालाई चिनिन्छ। त्यो भनेको झापा जिल्लामा रहेको छ। यहाँ पूर्व पशुपतिनाथ भनेर परिचय गर्नु अर्जुनधारा धाम झापा जिल्लाको अर्जुनधारा गाविस 4मा रहेको छ। अर्जुनधारा जलेश्वर बिर्तामोडबाट लगभग 5 किलोमिटर उत्तरको दूरीमा पर्दछ। यसको महाभारत कालमा पाण्डवहरू गुप्तवास बस्दा लुकेर बसेको ठाउँ दुर्योधन र लगायत कौरवहरूले पत्ता लगाएर पाण्डवहरूको गुप्तवास भङ्ग गर्न विराट राजाका 9 लाख गाईहरू हरण गरी लगेको कौरवहरूले गाई हरण गरेको स्थान गौ हरण भनेर यो अर्जुनधारालाई चिन्न सकिन्छ। यसमा त्यस पछाडि भनेको यही किच्चक वध 87 धाम